नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ जीपी 1 अन्तर्गत भुलान टर्निङ क्षेत्रदेखि बार्सा खोला तक करिबन 4 करोड 70 लाखको सडक निर्माणको प्रोजेक्ट पास भएको छ। 2 करोड 85 लाखको आसपासको रकममा नर्थ बेङ्गाल डेभलपमेन्ट डिपार्टमेन्टले पेपर ब्लक सडक निर्माणको प्रोजेक्ट पास गरेको छ भनेदेखिलाई 1 करोड 90 लाखको आसपासमा प्रधानमन्त्री ग्राम सडक योजनाको सडक निर्माणको प्रोजेक्ट पास भएको छ। दर्शकबिन, खोक्ला क्षेत्रको गोबरजिती खोलामा जहाँ चाहिँ पुल हुनुपर्थ्यो त्यहाँ कस्बे बनाएका थिए महिना दिन अगाडि भनेदेखिलाई अहिले कस्बेको हालत खराब अवस्थामा पुगेको छ र फेरि भर्खरै नर्थ बेङ्गाल डेभलपमेन्ट डिपार्टमेन्टको पेपर ब्लकको कार्य आरम्भ भएको छ भनेदेखिलाई यस आरम्भ भएको कार्यमा पनि प्रश्न उठ्न थालेको छ। यस खोक्ला हिमाली टोल क्षेत्रमा ड्रेनेजको व्यवस्था दुरुस्त नभएको कारणवश वर्षाको पानी नालामा बग्नु छोडेर बाटोमा बग्छ। मानिसहरूको घर आँगनमा पनि पानी भरिएको देखिन्छ। के पहिला ड्रेनेज नबनाएर पछाडि बनाएको बाटो भत्काएर फेरि ड्रेनेज बनाउने त भन्ने प्रश्नहरू पनि यहाँ उठिरहेको छन्। दर्शकबिन, यो हुँदै गरेको कार्यलाई आज निरीक्षण गरेका छन् यस क्षेत्रको स्थानीय बीजेपीको जनप्रतिनिधिहरूले। उनीहरूको भ्रमणको दौरान उनीहरूसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
राजज्यू, आज हामीले देख्न पायौँ हजुरहरूले यस क्षेत्रमा हुँदै गरेको कार्यलाई भ्रमण गर्दै गरेको देख्न पायौँ। के के देख्नुभयो, के राख्न चाहनुहुन्छ त?
हेर्नुहोस्, हामीले सुन्नु पाएको थियो यहाँनिर एउटै बाटोको लागि दुईवटा स्याङ्सन आएको छ भनेर। दुईवटा भन्दाखेरि नर्थ बेङ्गाल डेभलपमेन्ट बोर्डको, अन्तखेरि प्रधानमन्त्री ग्राम सडक योजनाको। र आएर हामीले हेर्नु पाउँदाखेरि यहाँनिर दुईटै बोर्ड रहेछ र दुईवटा बोर्डको अगर मूल्य हामीले मिलाउनु गयो भने 4 करोड 70 लाख जस्तो झन्डै झन्डै आउँदो रहेछ। अन्त 4 करोड 70 लाखको त यो बाटो होइन र जुन हिसाबले यो बाटो बनिनेछ हेर्नुहोस् है, अगर एक्चुअल बाटो बनाउनु गयो भने पुरा मुनिबाट पुरा छिलेर त्यहाँदेखि मेटल बिछाएर मेटलको माथि बलुवा हालेर त्यहाँदेखि रोलर लगाएर बाटोलाई पक्का गरेर त्यहाँदेखि कार्पेटिङ बिछाउने काम हुन्छ। तर यहाँनिर केही छैन, यहाँनिर बार्सादेखि लिएर आएर मिक्सचर लिएर फ्याँक्दैछ। अन्त त्यो माथिबाट यिनीहरूले बाटो बनाउने कोसिस गर्दैछ र कति जग्गामा मैले हेरेँ मेटलहरू पनि फ्याँकेर राखेको रहेछ, तर त्यो मेटल अहिलेसम्म बिछाउने काम गरेको छैन उनीहरूले।
बार्साको होइन, गोबरजिती।
एक्चुअली मेटल चाहिँ फर्स्टमा बिछाउनु पर्ने हो। र फेरि कुरा यस्तो छ कि हेर्नुहोस्, यो 4 करोड 70 लाखको होइन, अगर 4 करोड 70 लाखमा अगर यिनीहरूले कामै गर्नु छ भनिसकेपछि हामी भन्दिनँ चलो ठिकै छ, यो गाउँको लागि अगर यो स्याङ्सन भएर आएको छ पैसा त यो गाउँमा समस्या अरू पनि छ नि त। अब जस्तो गरेर यहाँनिर हेर्नुहोस्, यहाँनिर हाम्रो गोबर ज्योतिमाथि हामीलाई पुल चाहिएको छ, पुल बनाइदियोस् उनीहरूले। यहाँ अगाडिपट्टि यो अगाडि वहाँनिर पनि एउटा कस्बे छ, त्यहाँनिर कस्बेको जग्गामा कलपट बनाइदियोस्। कमसेकम राम्रो कामले बन्योस् कि त्यो भोलिको दिनमा 10 सालसम्म चलोस्। तर यो यस्तो प्रकारले काम बनिनेछ, न दुई साइडबाट न ड्रेन बनाएको छ न केही बनाएको छ, माटो फ्याँकेको छ, त्यो देख्दैछ हामीले।
यहाँनिर बर्खाको सिजनमा है तपाईँको नाला नभएको कारण, ड्रेनेज व्यवस्था दुरुस्त नभएको कारण खोला बाटोमा कुद्छ। तर अहिले त हामी देख्न पाउँदैछौँ ड्रेनेज निर्माण त प्रथमलाई प्रायोरिटी दिएको छैन है, फर्स्ट बाटो नै निर्माण गर्दैछन्। के भन्नुहुन्छ त?
अनि त्यही म भन्दैछु, बोथ साइडमा ड्रेन हुनुपर्ने र जहाँनिर अगर 4 करोड 70 लाख भनिसकेपछि सानो कुरो होइन, बोथ साइडबाट ड्रेन बनाएर पनि माथिबाट मजाले कार्पेटिङ गरेर पनि बाटो बनाउँदाखेरि कन्ट्र्याक्टरलाई पुग्ने कुरो हो। तर यहाँनिर चाहिँ यस्तो छ, दुईवटा फन्डमा एउटा फन्ड चाहिँ यिनीहरूले आफू सत्य गोजीमा हालेर खाने, टिएमसीको लिडरहरूले खाने व्यवस्था गर्दैछ र एउटा फन्डको लागि यहाँनिर छ। र यहाँनिर हेर्नुहोस्, यहाँनिर छेउमा तपाईँलाई देखाइ पनि दिएँ, प्रधानमन्त्री सडक योजनाको जुन चाहिँ ब्यानर लागेको थियो त्यो ब्यानर पनि यिनीहरूले च्याचुत गरेर फ्याँकिदिएको छ। तर त्यो ब्यानर हाम्रोमा छ, हामीलाई अगर कुनै दिन देखाउनु पऱ्यो भने त्यो हाम्रोमा मिडिया मार्फतबाट हामीले राखेको छु, त्यो ब्यानर हामी देखाइदिनु सक्छु। एनबिडिडीको हामीले त्यहाँनिर बोर्ड देख्यो। यो एकदमै नराम्रो ढङ्गले काम हुनेछ र यसलाई हामी के चाहन्छौँ भने कन्ट्र्याक्टरहरू अन्तखेरि यहाँनिर जुन चाहिँ एडमिनिस्ट्रेसन छ, हामी एपिल गर्छौँ कि रोड राम्ररी बन्नुहोस् ताकि भविष्यमा 10 वर्षसम्म बाटो बनाउने चाहिँ अवस्था नआओस्।
के भन्नुहुन्छ त पुष्करज्यू?
हजुर, यहाँनिर जुन हामीले देख्दैछौँ कि दुईवटा, एउटा प्रधानमन्त्री सडक योजना, एउटा एनबिडिडी, दुईवटा फन्ड नै यहाँ लगाएर काम गर्दैछ। तर यो काम जुन हिसाबले गर्नुपर्ने त्यो हिसाबको काम भएको छैन। यहाँनिर हामीले ठिकै छ, दुईवटा फन्ड एकै जग्गामा लगाएर काम गर्दैछ, ठिकै छ, राम्रो कुरा हो, गर हाम्रो खोक्लामा राम्रो बाटो हुँदैछ, हामीलाई पनि खुसीको कुरा हो। तर यो फन्ड काम गर्दैछ भने पहिला ड्रेन बनाऊ, दुई साइडको राम्रो सही तरिकाले ड्रेन बनाऊ, त्यहाँबाट बाटो बनाऊ। यो 4 करोड 70 लाख भनेको कुरो यो मामुली रकम होइन। यसलाई राम्रो प्रकारले काम गऱ्यो भने हामी पनि खुसी छौँ। तर यो काम यिनीहरूले सही ढङ्गले गरेको छैन र यहाँको टिएमसीको नेताहरूले सरकारी कर्मचारीहरू मिलेर यो पैसा खाने काम गरिरहेको छ। यो खाले काम चाहिँ हामी मान्दैनौँ र हामी फेरि पनि आउँदैछौँ, यहाँ हेर्दैछौँ। हामी हमेसा यसमा नजर लगाइरहेको छौँ।
यहाँनिर हामी देख्छौँ है, एउटा जहाँ चाहिँ पुल बनाउनु पर्ने जग्गामा एउटा कस्बे बनाएर छोडिदिएको छ, जहाँ चाहिँ बर्खाको टाइममा खोला कुदिरहेको हजुरले पनि देखिरहनु भएको होला, माथिबाट कुद्छ, मानिसलाई भएको र नभएको केही अर्थै छैन यसको, के भन्नुहुन्छ त?
हजुर, यसमा हेर्नुहोस्, यहाँ कजवेले कहिले पनि हुँदैन। यहाँनिर चाहिएको छ पुलको जरुरत छ। यहाँ पुल बनाउनुपर्छ। यो कजवे बनाएर कहिले पनि कजवे बनाउँछ, बर्खामा खोला आउँछ, बगाएर भत्काएर गइहाल्छ। र यत्रो ठुलो फन्ड छ यहाँनिर भनेदेखि त्यो फन्डले यहाँनिर ब्रिज बनाऊ, यो बाटोको दुई साइडको ड्रेन बनाऊ, त्यसपछि माथि रोडको काम गर, होइन? यहाँनिर न ड्रेन बनाएको छ न पुलको काम छ, माथिबाट त्यो जबरजस्ती मिक्सचर बिछाएर यिनीहरूले काम गर्दैछ। यसको मतलब के हो कि एउटा फन्डले काम गर्छ, एउटा फन्डको पैसा यिनीहरूले गोजीमा हाल्छ। यस्तो खालि यिनीहरूले काम गरिरहेको छ।
हजुरको परिचय पुरा राख्नुहोस्।
म पुष्कर लामा, डिस्ट्रिक्ट माइनोरिटी मोर्चाको जिएस।
तपाईँको परिचय?
मेरो नाम राजेश छेत्री, म कालचिनी 1 नम्बर मण्डलको प्रेसिडेन्ट।
बासुज्यू, तपाईँ यहाँको स्थानीय ग्रामीणवासी है, के कमीहरू हुँदैछ जस्तो लाग्छ? कार्य सही छ कि छैन त?
सर्वप्रथम त जयगाउँ भोइसलाई धन्यवाद दिन चाहन्छु। उहाँले यहाँसम्म आएर यो व्यक्तिगत भनौँ अथवा हाम्रो सार्वजनिक रूपले ग्रामवासीको केही मुद्दालाई लिएर उहाँले अगाडि बढाइरहनु भएको छ कुराहरूलाई। यो बाटोको जुन चाहिँ सबैको हाम्रो भनाइ यही छ, बाटो भयो बडा राम्रो कुरा हो, अत्यन्त राम्रो कुरा हो। यो बाटोमा यहाँ कालचिनी ब्लकका सबै मान्छे नभएर पुरा हाम्रो देशवासी नै हिँड्ने गर्छन्। त यो बाटो हुनुभन्दा पहिला मेरो विचारले चाहिँ लाग्छ पहिले ड्रेनलाई यदि यिनीहरूले प्रायोरिटी दिएको थिए भने बाटो पनि सुरक्षित हुन्थ्यो। भोलि गएर अब फेरि ड्रेन बनाउनलाई खनखान गर्दाखेरि त्यो बाटो लथालिङ्गै हुन्छ भन्ने मलाई मेरो सोच लागिरहेको छ। र कमसेकम पनि धेरै नभए पनि यहाँबाट 1 किलोमिटर अथवा नभए पनि आधी किलोमिटर 500 मिटरै यदि यो यहाँबाट यो भनौँ यो गोबरजितीबाट 500 मिटर यदि ड्रेन एक साइडै गरिदिएको थियो भने पनि बडा राम्रो हुने थियो। यो बाटोको प्रोटेक्सन हुने थियो त्यो ड्रेनद्वारा। किनभने बर्खामा जतिखेर पानी आउँछ, पानीले प्रत्येक घरको, हामीले अस्ति पनि हिजो अस्ति भर्खरको पानीमा पनि हेऱ्यौँ, त्यहाँ हाम्रो त्यो अभिषेकको घरहरू जम्मै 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 डुबाइरहेको थियो पानीले। र यो चिजलाई ध्यानमा राखेर यदि काम गर्ने हो भने त अति उत्तम हो। अनि रह्यो कुरा दुईवटा बजेट, यहाँ दुईवटा बजेट डिपार्टमेन्टको बजेट छ यहाँ। त्यो बजेटलाई यदि एकै ठाउँमा हाल्ने हो भने एउटा बजेटले कमसेकम यो हाम्रो यो कजबे यहाँ यता देखाउनु होला हजुरले, यो कजबेको काम छैन। यो कजबे पहिले पनि भएको थियो, कजबेलाई यो खोलाले त्यतिकै उडाएर लग्यो र यहाँ कति अप्ठ्यारो थियो यहाँ हिँड्नलाई, साइकल पनि हिँड्दैन थियो मान्छे, पैदल पनि कति अप्ठ्यारो तरिकाले जानु पर्थ्यो। यो ठाउँमा यदि पुलको निर्माण दुइटै पिलरको भए पनि पुलको निर्माण गरिदिनु हो भने चाहिँ सबैलाई नै भलो हुने थियो भन्ने मलाई लागिरहेको छ।
हजुरको पुरा परिचय राख्नुहोस्।
म वासुदेव सुवेदी, यसै गाउँको एउटा साधारण मेम्बर, साथै म जीपी प्रमुख पनि।
धन्यवाद।
धन्यवाद।